हुन्छ, हामीले यहाँ बाइबललाई प्रमाणित गर्ने पुरातात्विक धनहरूको बारेमा हेरेका थियौँ। हिजकियाको बारेमा पुरानो नियमको एउटा इजरायलको राजा हो। इजरायल दुई भाग हुँदा त्यो दक्षिणी भाग यहुदा भनिन्थ्यो। यहुदाको एउटा राजा थिए। अनि ऐतिहासिक कुराहरूले चाहिँ अब उनको मात्रै होइन, तर उनका कुराहरू पनि यसरी प्रमाणित गरेको हामी देख्छौँ है, ऐतिहासिक प्रमाणहरू। त्यसैले यो चाहिँ धनहरू भनेर भनेको बाइबललाई प्रमाणित गर्ने असल कुराहरू। अनि पहिला चाहिँ यहाँ ऐतिहासिक सन्दर्भ चाहिँ यस्तो रहेको छ। अब यो चाहिँ आजभन्दा लगभग 2700-800 वर्ष अगाडिको कुरा हो। प्रभु संसारमा आउनु 700-800 वर्ष अगाडि, यशैया पनि एउटै समयका थिए नि, लगभग 2800 वर्ष अगाडि आजदेखि चाहिँ। अनि सामरिया थियो। अनि सामरिया चाहिँ यो उत्तरी इजरायलको उत्तरी भागको राजधानी भयो अनि दक्षिणी भागको राजधानी चाहिँ यरूशलेम। अनि हिजकिया चाहिँ यरूशलेममा थिए, तर सामरियाको पतन चाहिँ पहिला भयो, अथवा यो उत्तरी इजरायलको उत्तरी भागको। अनि असुरियाहरू आएका थिए। एउटा असुरियाहरूको राजा सर्गोन दोस्रो, अनि उनको बारेमा ऐतिहासिक त्यस्तो लेख चाहिँ पाउँछ। अनि हिजकियाको चौथो सालमा चाहिँ सामरियाको पतन भएको, उत्तरी राजाको। दक्षिणी राज्य उनको शासनमा रहेको चाहिँ अझ पनि टिकिरह्यो बेबिलोनियाहरूसम्म, होइन? त्यसपछि चाहिँ पतन हुन्छ हिजकिया भन्दा पछाडिको समयमा। अनि त्यसैले यी कुराहरू बाइबलले दोस्रो राजा 17 अध्यायमा हामीलाई बताएको छ। अनि यहाँ पछिबाट फेला पारेका यसरी लेखहरू, संसारको लेखहरूले पनि सर्गोन राजाले कसरी त्यहाँ उत्तरी यहुदीहरूलाई चाहिँ लगेका थिए अनि उनीहरूको सट्टामा अन्य जातिहरू चाहिँ त्यहाँ राखेको भनेर भनेको छ। अनि त्यसपछि चाहिँ यहुदी र अन्य जातिहरूको मिसकट हुने कुरा पनि भयो, त्यहाँ रहेका यहुदीहरू, बाँकी रहेका यहुदीहरू र अन्य जातिहरू, अनि त्यहाँबाट चाहिँ सामरीहरू बनेको होइन, सामरीहरू अलिक मिसकट जाति भनेर प्रभु येशूको समयमा पनि तुच्छ ठानिन्थे। अनि यस्तो भयो। अनि त्यसपछि सर्गोन दोस्रोले चाहिँ आफ्नो यो अधिकार अथवा सिंहासन चाहिँ आफ्नो छोरालाई यहाँ पास गरेको यहाँ देखाएको है। अनि सनहेरिब छोरा, अनि सनहेरिबले चाहिँ पहिला लाकिसलाई चाहिँ आक्रमण गरे है। यो असुरियाहरूले लाकिस, अनि लाकिस चाहिँ यहाँ छ। अब उत्तरी भाग चाहिँ गयो होइन, अन्य जातिहरू पास गर्न आए, बाँकी रहेका यहुदीहरूसँग मिसकट हुने कुरा भयो। अनि त्यसपछि चाहिँ असुरीहरूले चाहिँ फेरि अब सनहेरिबले चाहिँ यहाँ लाकिस आक्रमण गरेर अब यरूशलेमका आउँछ। लाकिस चाहिँ धेरै किल्लाहरू भएको, पर्खालहरू भएको सहर थियो, तर प्रभुप्रति चाहिँ अनाज्ञाकारी, त्यसैले उनीहरूको यो पतन चाहिँ हामी देख्छौँ। यहुदीहरू यहाँ बास गर्थे अनि असुरीहरू आएर आक्रमण गरे। हामीले अन्तिमचोटि यो हेरेका थियौँ। अनि यी कुराहरूलाई चाहिँ यो ढुङ्गाहरूमा यसरी कुदेको यो चाहिँ फेला पारियो असुरमा होइन, त्यही क्षेत्रमा। अनि यो असुरीहरूले चाहिँ हामीले चाहिँ यसरी आक्रमण गरेका थियौँ लाकिसलाई, त्यो कुरा चाहिँ यसरी चित्रण स्वरूप देखाएको। यो चाहिँ अहिले बेलायतमा छ। अनि यो चाहिँ एउटा चित्र हो यसरी आक्रमण गरेको भनेर यही प्रकारले। अनि यो चाहिँ वास्तविक यो असुरीहरूले चाहिँ यहाँ कुदेको हो, यहाँ ढुङ्गाको पाटीमा। अनि यहाँ कुयन्त्रोहरू पनि फालेको हामी देख्छौँ। कुयन्त्रो कहाँ देखियो? यहाँ धनुहरू, यहाँ तीरहरू हानेको, अनि कुयन्त्रोहरू। अनि उनीहरूले चाहिँ एउटा बाटो पनि बनायो, जमिनले चाहिँ भरेर, माटो भरेर त्यहाँ चढ्नलाई त्यसरी पनि आक्रमण गरेको हो है। अनि यी कुराहरू हामीले हेऱ्यौँ। अनि यसरी हिर्काउने इन्जिन पनि बनायो, मसिन, त्यो मूल ढोकाहरू चाहिँ फोड्नलाई। अनि यहुदीहरूले चाहिँ कब्जा गरेर उनीहरूलाई छेरेका थिए, अनि उनीहरूको छालाहरू पनि निकालिदिएका थिए, अनि टाउको पनि काटेर थुपारो पनि यसरी पारेका थिए है। त्यो चाहिँ लकिस भयो है। त्यसैले डरलाग्दो छ है, खास गरी यस्तो समयमा जिउँदा अनाज्ञाकारी भयो भने बाहिरी रूपमा पनि परमेश्वरको सजाय शत्रुहरूद्वारा आइपर्थ्यो है। अहिले हाम्रो जीवनमा बाहिरी रूपमा त्यसरी आक्रमण गर्ने कुरा चाहिँ आउँदैन। अनि बाइबलको समयमा चाहिँ बाहिरी रूपमा पनि यसरी शत्रुहरूद्वारा सजाय, त्यो पापको यो परिणाम चाहिँ प्रकट हुन्थे। अनि यस्ता कुराहरू हामीले हेऱ्यौँ। अब बाँचेका यहुदीहरू चाहिँ कैदमा लगिन्थे, अनि उनीहरू निहुरिन दण्डवत गर्न लगाइन्थे। यहाँ असुरको राजालाई विशेष गरी होला। यहुदीहरूको लुगा अलि लामो लामो थियो, अनि उनीहरूको कपाल छोटो थियो भन्ने कुरा हामी देख्छौँ। अनि अवश्य प्रभु येशू ख्रीष्टको कपाल पनि लामो थिएन अनि पहेँलो थिएन। अनि यहाँ बच्चाहरूको बाइबल चित्रणहरूद्वारा चाहिँ हाम्रा बाबाहरूलाई पनि सिकाउँदैछु, तर कति नै त्यो चित्रहरूमा चाहिँ मिस्टेकहरू रहेछ, प्रभुको सवालमा मात्रै होइन। अनि तर अनि निलो आँखाको थिएन हाम्रा प्रभु, अनि धेरै ह्यान्डसम पनि हुनुहुन्थेन भनेर बाइबलले भनेको छ होइन। अनि तर उहाँको बारेमा चाहिँ अवश्य विशेष कुरा चाहिँ हुन्थ्यो, भन्नाले सबभन्दा विशेष उहाँ सिद्ध मानिस हुनुहुन्थ्यो अनि साथसाथै परमेश्वर। यहाँ यहुदीहरूको यहाँ देख्छौँ दारियाहरू यहाँ पनि पालेको देखिन्छ। अनि सनहेरिबको अगाडि सामु, यो राजाको सामु यसरी उनीहरू चाहिँ यहाँ ल्याएको हामी देख्छौँ है। अनि उनीहरू चाहिँ यसरी वीणामा पनि जबरजस्ती चाहिँ बजाउन लगाइन्थ्यो होइन, अलि किल्ला गर्नलाई यो शत्रुहरूले चाहिँ। अनि त्यसैले लकिस भन्ने ठाउँ चाहिँ अहिले यस्तो देखिन्छ, यो उत्खनन गरेर चाहिँ कुराहरू फेला पारेको, के के तीरहरू पनि नि, अनि भालाको टुप्पो त्यस्तो कुरा पनि है, फलामको। अनि अस्ति भने चाहिँ हामी पनि प्रभुको अनुग्रहले इजरायल पुग्दा यो ठाउँमा गएका थियौँ। अनि यो ठाउँबाट चाहिँ तल्लोपट्टि चाहिँ त्यो दाउदले चाहिँ कुयन्त्रोले त्यो गोलाइसँग लडेको ठाउँ चाहिँ ऊ त पर मुनितिर यहाँ देखिन्छ। अनि यो चाहिँ अघि भनेको थियो नि, यो उनीहरूले चाहिँ मानिसले बनाएको यो उनीहरू चाहिँ चढ्नलाई यो किल्लाहरू अनि पर्खालतिर चाहिँ अनि उनीहरूले यसरी भरेर बनाएको ऱ्याम्प चाहिँ देखाएको। अनि यो वास्तविक उनीहरूले प्रयोग गरेको कुयन्त्रो है, ढुङ्गाहरू कस्तो गोलो गोलो यहाँ अब बनाएको होला नि है, अब प्राकृतिक रूपले यति गोलो भएको त नहोला, के गरेर यसरी बनाएको होला। अनि उनीहरूका तीरहरू यो उनीहरूले वास्तविक प्रयोग गरेको 2700 वर्ष अगाडि त्यो हानिएको तीर हो है। अनि यो पनि तीरका टुप्पोहरू, यी कुराहरू हामीले हेऱ्यौँ, भालाको टुप्पो। अनि हिजकियाको यो सुरुङको बारेमा पनि हामीले हेरेका थियौँ है। अब लाकिसलाई पराजित पारेर असुरीहरू चाहिँ सनहेरिबद्वारा अब यरूशलेमतिर आउने कुरा थियो। अनि त्यसैले हिजकियाले चाहिँ छिटो छिटो यहाँ एउटा एक लेयर पर्खाल पनि थप घेरेको होइन। अनि भित्रपट्टि चाहिँ उनले चाहिँ पानीको स्रोत चाहिँ यहाँ भित्रपट्टि राखेको है, ताकि शत्रुहरू आएर घेराबन्दीमा उनीहरूलाई पार्यो भने बाहिर चाहिँ पानी चाहिँ नपाओस् भनेर उनले चाहिँ यसरी पर्खालले घेरेर पानीको स्रोत चाहिँ भित्र पारेको। अनि पानी चाहिँ यहाँबाट यता ल्याउनलाई चाहिँ अब मुनि जमिन मुनि खन्दै खन्दै गएको, तर छिटो खन्नलाई चाहिँ एक टिम चाहिँ यहाँबाट खन्यो अनि अर्को टिम चाहिँ यहाँबाट खन्यो होइन। अनि कसरी कसरी उनीहरू चाहिँ बिचमा भेट्यो है, त्यतिखेर के गरेर त्यो थाहा गरेको, अनि त्यो कसरी कसरी तरिका प्रभुको सहायतामा मिल्यो। त्यसैले त्यसरी उनीहरूले भित्री सुरुङ चाहिँ जमिनमुनि यहाँ बनाएको। यो अस्ति हामीले हेरेका थियौँ। 1700 लगभग 0.5 किलोमिटरको हो। यहाँबाट कहाँ भनौँ, पालग्राम, पालग्राम लबिपुर, लगभग भाटभटेनीसम्म होला नत्र है, सायद 400-500 मिटर। अनि चौडाइ चाहिँ यो जमिन मुनि 2-3 फिट, अलि साँगुरो पनि, अनि अझ अनि त्यसपछि हाइट चाहिँ 5, 10, 15 फिट है। त्यसैले खनेको हो जमिन मुनि। अनि यी कुराहरू। अनि यो चाहिँ कहिले फेला पारिएको भने 1867 साल एउटा बेलायत व्यक्तिले चाहिँ यो भेटाएको। जब यो इजरायलको क्षेत्र चाहिँ अटोमन एम्पायर, अहिलेको टर्की मुसलमानहरूको मुनि थियो, तर त्यहाँ गएको बेला चाहिँ यो भेटायो है। त्यसैले कति वर्षसम्म यो चाहिँ यो कति वर्षपछि भेटाएको? लगभग 2600 वर्ष पछाडि हो है। 2600 वर्षसम्म चाहिँ बाइबलले भनेको कुरा कहाँ छ कहाँ छ थाहा थिएन, तर साँच्ची नै सुरुङ रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो। अनि 1880मा चाहिँ एउटा शिलालेख पनि यहाँ फेला पारियो। यो चाहिँ सब खनेपछि सकाउँदाखेरि चाहिँ के लेखेको कुरा। अनि यो चाहिँ इस्तानबुलमा छ ओरिजिनल। अनि हामीले पनि हेरेको हो, तर सम्झना चाहिँ प्रष्ट भएन फरक फरक कुराहरू हेर्ने क्रममा। यो अहिले इस्तानबुलमा छ, त्यहाँ सङ्ग्रहालयमा हामी पनि गएका थियौँ। अनि यो हिब्रूको अक्षर, हिब्रू सिक्नेहरू पढ्नुहोस्, यसरी सरर एकचोटि पढिदिनुहोस्। यो चाहिँ पुरानो हिब्रू हो, त्यसैले अलि आकार फरक छ, त्यसै पढ्न खास सकिँदैन होला। अब प्रष्ट भएको भए कस्तो देखिन्थ्यो, अनि पुरानो त्यो रूपमा छ। त्यसैले यी कुराहरू हामीले हेऱ्यौँ। अनि त्यसपछि यो ढुङ्गा प्रिजम भन्छ, यो यस्तो आकारको ढुङ्गालाई यहाँ चाहिँ यो लेखिएको हो के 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 के। अनि यो चाहिँ असुरीहरूले चाहिँ लेखेको है, इजरायलले होइन, असुरीहरूले, ऐतिहासिक एउटा चिज हो। अनि यहाँ चाहिँ बाइबलले भनेका कुराहरू उनीहरूले पनि आफ्नै तर्फबाट उही कुराहरू भनेका छन्। अनि यहाँ चाहिँ एउटा थियो नि त्यो 30 सुन अनि 300 चाँदी बाइबलले चाहिँ भनेको छ, तर यहाँ चाहिँ उनीहरूको विवरणमा चाहिँ 800 ट्यालेन्ट चाँदी भनेको छ। त्यसको चाहिँ सम्झाउनु भयो, मैले पनि बिर्सेको थिएँ हुन त, किन त्यो भिन्नता हुन सक्छ भन्दाखेरि चाहिँ यहाँ बाइबलले चाहिँ सनहेरिबले 300 ट्यालेन्ट चाँदी चाहिँ तोकेको भनेको छ, तर सायद हिजकियल चाहिँ बेसी दिएका थिए होलान् भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। तोकेको भनेको छ, त्यहाँ पाएको भनेको त छैन है। त्यहाँ अलि चाँदी कति पाएका थिए भन्नेमा चाहिँ भिन्नता छ, तर त्यो हामी बुझ्न सक्छौँ। हुन्छ, हामी यहाँ अब नयाँ कुरामा अघि बढ्नेछौँ। यहाँसम्म हामीले हेरेका थियौँ। त्यसैले अब इजरायल धेरै नै धनी थियो भन्ने कुरा हामी देख्छौँ होइन। त्यो पनि अब परमेश्वरको प्रबन्ध हामी सम्झाउनु पर्यो, तर आत्मिक रूपमा चाहिँ खत्तम। अनि कतिपय चाहिँ हामी बाहिरी रूपमा चाहिँ के उन्नति पाउँदा चाहिँ हामी होसियार भएनौँ भने हामी आत्मिक रूपमा पनि पछाडिन सक्छौँ। प्राय को राम्रो भएको छ त्यो लटरी भन्ने, अनि भाटपट्टिमा पनि के के छ त्यो हाल्ने कुरा छ, कहिले पनि जितिँदैन है, त्यो भित्र के भइरहेको छ थाहा भएन, तर लटरी जस्तो पर्यो भने प्राय चाहिँ बिग्रिँदो रहेछ है, वाट्ट यसरी धन पायो भने। अनि दक्षिण कोरिया पनि पहिला त धेरै गरिब थियो, तर विकसित भएपछि आर्थिक रूपले राम्रो भएपछि चाहिँ अब खत्तम नराम्रो हुने कुराहरू पनि हुन्छ। त्यसैले हामी प्रभुले प्रबन्ध गरिदिनुहुन्छ, हाम्रो उन्नति सबै क्षेत्रमा हाम्रो जीवनको भएको चाहनुहुन्छ, तर हामी सधैँ होसियारी हुनुपर्छ, नम्र हुनुपर्छ, प्रभुको भयमा सङ्गतमा हामी हिँड्नुपर्छ। अनि धेरै चाँदी र सुन यहुदाले चाहिँ इजरायलले चाहिँ असुरीहरूलाई दिएको भन्ने कुरा हामी देख्छौँ।
अब सनहेरिब थियो नि होइन, असुरीहरूको राजा, आफ्ना छोराहरूद्वारा मारिएको भनेर बाइबलले भनेको छ। अनि यहाँ दोस्रो राजा 19:36 र 37 मा भनेको छ, असुरका राजा सनहेरिब त्यहाँबाट हिँडे भन्नाले चाहिँ यरूशलेमलाई चाहिँ कब्जा गर्न नसकी गएर फर्के। अनि निनवेमा बसे। अनि यस्तो भयो, तिनले आफ्नो देवता निस्रोकको मन्दिरमा दण्डवत गरिरहेको बेलामा तिनका छोराहरू अद्रमेलेक र सरेसेरले तिनलाई तरवारले प्रहार गरे। अनि तिनीहरू उम्केर अरारात देशमा गए। यहाँ टर्कीको हामी बुझ्छौँ। अनि तिनको सट्टामा तिनका छोरा एसरहदोनले राज्य गरे। त्यसैले दुईटा छोराहरूले चाहिँ मारेको भनेर भनेको छ। अनि सनहेरिबको छोरा एसरहदोन भर्खर थियो नि, एसरहदोनले चाहिँ त्यही नै भएको भनेर इतिहासमा चाहिँ गवाई दिएको छ है। अनि बाइबलले भनेको कुरा, अनि उनले चाहिँ के भनेको भने यो चाहिँ बाइबल बाहिर हो है, मेरा अब ब्रदरहरूले विद्रोह गरे अनि राजकीय अधिकार चलाउनलाई उनीहरूले सनहेरिब आफ्नो बुवालाई मारे। म चाहिँ गर्जने सिंह जस्तै बने, मेरो मन चाहिँ अति नै रिसले चुर भयो। अनि यिनीहरू यो शासन, यो के अरे सिंहासन लिन खोज्नेहरू चाहिँ नचिनिएको देशमा भागी गए है। त्यहाँ अरारतको देश भनेर चाहिँ बाइबलले भनेको छ। यहाँ मरोदक बलदानको बारेमा हामी हेरौँ। नेपालीमा पनि बलदान भन्दा हुन्छ कि बलदान भन्ने?
बलिदान खै के को छ?
यहाँ अङ्ग्रेजमा चाहिँ अलि बलदान भनेको छ, तर बलदान बनाउँला। हिजकिया निको भएपछि, यो चाहिँ अलिक पछाडि हो फेरि, हिजकिया बिरामी भयो नि, अब मर्ने मृत्युसम्म पुग्ने रोग लागेको थियो, प्रभुले निको पारिदिनुहुन्छ। त्यसपछि चाहिँ बेबिलोनियहरूबाट आउँछ मान्छेहरू है। अनि त्यतिखेरको कुरा हो यो चाहिँ मरोदक बलदानको बारेमा बेबिलोनको। अनि यशैया 39:1 भनेको छ, त्यस बेला बाबेलका राजा बलदानका छोरा मरोदक बलदानले हिजकियाका पत्रहरू र एउटा सौगात पठाए, किनकि तिनी बिरामी भएर निको भएको कुरा उनले सुनेका थिए, मरोदक बलदानले। अनि यशैया यहाँ 39:2, अनि हिजकियाह तिनीहरूसँग खुसी भए र तिनीहरूलाई आफ्ना बहुमूल्य थोकहरूको भण्डार अर्थात् चाँदी, सुन, मसलाहरू, बहुमूल्य तेल अनि आफ्ना हात हतियारहरू राख्ने सारा घर र आफ्ना भण्डारहरूमा भएका सबै थोकहरू देखाए। तिनको भवनभित्र र तिनको सम्पूर्ण अधिकारको क्षेत्रभित्र हिजकियाले तिनीहरूलाई नदेखाएको कुनै पनि कुरा थिएन। सबै कुराहरू देखाएको रे दरबारमा है, हात हतियारहरूदेखि लिएर सरसामानहरू होइन, धनहरू सब देखाए। तर के चाहिँ देखाएन भनेको छैन यहाँ, प्रभुको बारेमा चाहिँ देखाएको बताएको भन्ने कुरा चाहिँ छैन। त्यसैले यहाँ चाहिँ हामी हिजकियाको त्यो गल्ती चाहिँ देख्छौँ, अरू कुरा चाहिँ देखाएको, अरू कुरामा चाहिँ गर्व गरेको, तर प्रभुमा चाहिँ गर्व गरिएन भन्ने हामी देख्छौँ। अनि यसको कारणले चाहिँ नराम्रो परिणाम आउँछ। अनि अघि मेरोदाक भन्ने नाम थियो नि, त्यो राजाको नामको अघिल्लो भाग, यो चाहिँ मर्डुक भन्नेबाट आउँछ। बेबिलोनको मुख्य देवता थियो, अनि जो चाहिँ सर्प र ड्र्यागनको त्यस्तो आकारको भनेर चिनिएको थियो। अनि 19औं शताब्दीमा चाहिँ बाइबललाई शङ्का गर्नेहरूले के अरे मेरोदक बलदान भन्ने चाहिँ थिँदै थिएनन् भनेर भन्थे है। अरू कुराहरूमा पनि थिएनन् भनेका छन्। अनि तर उनीहरूले चाहिँ गलत भए तापनि कहिले पनि उनीहरूले मानिलिएको चाहिँ खास छैन है। फेरि अर्को किताब लेख्छ होला है, अर्को शङ्का अर्को कुरामा शङ्का लाग्यो भन्दै। अनि किनकि यो मेरोदक बलदानको बारेमा कुनै प्रमाण देखिएन। तर त्यस पछाडि अब पुरातत्वविदले चाहिँ यहाँ प्रमाणित गरेको हामी देख्छौँ। यो मेरोदक बलदान भन्ने व्यक्ति चाहिँ असुरसँग चाहिँ लडाईँमा भइरहेको थियो भनेर बताएको छ इतिहासले। अनि बेबिलोनमाथि शासन गरे अनि असुरबाट चाहिँ स्वतन्त्रता चाहिरहेका थिए मेरोदक बलदानले चाहिँ। बेबिलोनलाई चाहिँ 721 देखि 710 भन्नाले 11 वर्ष यहाँ शासन गरेको बताएको छ बाइबलले। माफ गर्नुहोस्, बाइबलले होइन, यो बाहिरको इतिहासले। अनि सर्गोनद्वारा चाहिँ असुरको सर्गोनद्वारा चाहिँ पराजित पार्यो, हार्यो है यो मरोदक बलदान भन्ने चाहिँ, अनि भागे। अनि 703 बिसीमा चाहिँ फेरि फर्के, तर सनहेरिबद्वारा फेरि पराजित पारिएपछि चाहिँ भाग्यो। अनि त्यसपछि थोरै वर्ष पछाडि उनी चाहिँ मरे है, इतिहासले बताएको छ। यो राजा जसले चाहिँ के पठाएको हिजकियालाई चाहिँ आफ्ना कति होइन त्यो व्यक्तिहरू अनि त्यो सौगात पठाएको भन्ने त्यो राजाको कुरा यहाँ गरेको। अनि कालो यसरी ढुङ्गामा चाहिँ यो सिमाना ढुङ्गामा चाहिँ यहाँ मेरोदक मर्दोक बलदानले चाहिँ एउटा जमिनलाई चाहिँ उनको पदाधिकारीलाई चाहिँ यसरी केही दिएको, जमिनको केही आधिकारिक पत्र जस्तो दिएको चाहिँ यहाँ यो बनाइएको छ इतिहासमा। अनि बेबिलोनीहरूको यो विवरणमा पनि जो चाहिँ अहिले बेलायतको एउटा सङ्ग्रहालयमा छ, मेरोदक बलदान चाहिँ यहाँ उल्लेख गरिएको हामी देख्छौँ। अनि असुरीहरूको यो सनहेरिबको यो ढुङ्गामा पनि मेरोदक बलदानको बारेमा बताएको छ है। त्यसैले असुरीहरूले पनि भनेको छ, बेबिलोनीहरूले पनि भनेको छ, अनि बाइबलले पनि अवश्य भनेको छ। अनि सनहेरिबको कुरा हो है, यो चाहिँ असुरीहरूको राजाको कुरा। उनले चाहिँ के भनेको भने, मेरो पहिलो लडाईँमा मैले मेरोदक बलदानलाई जिते, जो चाहिँ बेबिलोनियाको राजा हुन्। अनि इलामको सेना उनीहरूको साथी भन्ने कि के भन्ने यसलाई उनीहरूको साथी नै हरूलाई पनि किसको चौरमा चाहिँ जितिदिए भनेर सनहेरिबले यहाँ मेरोदक बलदानको बारेमा बताएको छ। उनको दरबारमा जो बेबिलोनमा छ म खुसी साथ प्रवेश गरे। उनको भन्नाले चाहिँ मेरोदक बलदानको कुरा गरेको है। अनि उनको त्यो धनहरू राखेको घर मैले खोले, अनि त्यहाँ चाहिँ सुन चाँदी बहुमूल्य हर प्रकारको बहुमूल्य पत्थरहरू, माल सामानहरू, असीमित माल सामानहरू र जग्गा माल सामानहरू अनि थोकहरू थिए है, अनि धेरै कुराहरू थिए भनेर। अनि यहाँ चाहिँ के बुझ्न सक्छौँ भने किन यो मेरोदक बलदान बेबिलोनीहरूको राजा त्यतिखेर बेबिलोनी चाहिँ असुरभन्दा त्यतिखेर बलियो थिएन है, सामर्थ्य थिएन। अब बेबिलोनीहरूले अब जित्दै आउँछ होइन, तर किन मेरोदक बलदान चाहिँ सनहेरिब यता छ है असुरीहरूको, अनि मेरोदक बलदान बेबिलोनीहरूको, किन यसरी मित्रभाव देखाएको हिजकियालाई भन्दाखेरि चाहिँ हिजकिया हामी मिलौँ अनि बेबिलोनीहरूको विरोधमा उठौँ, हामी सँगै या मित्रता राखौँ भन्ने कुरा त्यसरी बुझिन्छ है। अनि हिजकियाले पनि पूर्ण रूपले प्रभुमाथि भरोसा राख्नुभन्दा यहाँ बेबिलोनियाहरूको यसरी मित्रभाव प्रस्तावमा चाहिँ अझ खुसी भएर त्यो चाहिँ लिएको भन्ने कुरा हामी देख्छौँ, तर प्रभुको कुरा चाहिँ भुलेको भन्ने कुरा है। अनि त्यो कुरा चाहिँ हामीले यो ऐतिहासिक केही यो ब्याकग्राउन्डको कुराद्वारा बुझ्न सक्छौँ है। अनि त्यसैले जब प्रतिनिधि गर्नेहरू यहाँ राजाबाट आए नि मेरोदक बलदानबाट, हिजकियाले चाहिँ धनहरू देखाए, हार हतियारहरू देखाए होइन।
अनि हुन्छ भन्ने खालको यसरी भनेको भन्ने देखिन्छ यहाँ बेबिलोनियाहरूलाई। अनि मेरोदक बलदानको मृत्यु पछाडि 70 वर्ष बितेपछि बेबिलोनले चाहिँ अब असुरीभन्दा अझ बलियो भए है बेबिलोनियाहरू। अनि यो नाबोपोलासारको समयमा अनि 612 बिसीमा चाहिँ निनेवे चाहिँ अब बेबिलोनद्वारा चाहिँ पतित हुन्छ, पतित भयो। त्यसपछि नेबोपोलासरको जेठो छोरा चाहिँ नेबुकदनेसर, अनि उनको समयमा चाहिँ यशायाहले हिजकिया तपाईँले चाहिँ यी अरू कुराहरू चाहिँ मा चाहिँ गर्व गरे, अब तपाईँहरूका छोराहरू चाहिँ सन्तानहरू चाहिँ बेबिलोनमा चाहिँ कैदमा लगिनेछ, कतिजना चाहिँ नपुंसक बन्नेछन् भनेका थिए। अनि त्यो चाहिँ पुरा भयो। नेबोपोलसरको जेठो छोरा नेबुकदनेसर चाहिँ यरूशलेममा आए। अनि तीन पटक चाहिँ लग्ने कुरा हुन्छ, सायद पहिलो पटक होला को चाहिँ लगिएको भने हामीले राम्रोसँग चिनेको दानियल अनि इजकिएल चाहिँ लगिएका थिए है। त्यसपछि फेरि एकपटक, अनि त्यसपछि अन्तिमचोटि आउँदाखेरि चाहिँ यरूशलेमको मन्दिर चाहिँ नष्टपुष्ट पारेर जलाइदिए। अनि त्यो चाहिँ भएको। त्यसैले यशायाहले भविष्यवाणी गरे चाहिँ अब दानियल चाहिँ नपुंसक थिए भनेको मतलब उनी चाहिँ अब विवाह गरेन अनि त्यो सन्तान जन्माउन नसक्ने त्यस्तो अवस्थामा चाहिँ थिए। तर अति नै प्रभुको यस्तो अँध्यारो समयमा ईश्वरीय गवाई एउटा ज्योति बनेको कुरा हामी देख्छौँ है। अनि यहाँ चाहिँ अलि पल्टाएर पनि हामी हेरौँ कि दोस्रो राजा 20 अध्याय, दोस्रो राजा 20 को 16 देखि 18, दोस्रो राजा 20 को 16 देखि 18 यहाँ यसरी भनेको छ। तब यशायाहले हिजकियालाई भने, अनि यशायाहलाई पनि कति दुःख लागेको थियो होला है, हिजकियासँग नजिक असल राजा थिए, तर यसरी भुल गरेको कुरा हामी देख्छौँ। अरू कुरामा गर्व गर्ने प्रभुमा भन्दा, हेर यस्ता दिनहरू आउँदैछन् जब तिम्रो भवनमा भएका सबै थोकहरू र तिम्रा पिता पुर्खाहरूले आजको दिनसम्म साँचेर राखेका थोकहरू बाबेलमा लगिनेछन्, केही पनि छोडिने छैन, परमप्रभु भन्नुहुन्छ। अनि तिनीहरूले तिमीबाट निस्केर आउने तिम्रा कतिपय छोराहरूलाई लैजानेछन्, दानियल, इजकिएल, जसलाई तिमीले जन्माउनेछौ भन्नाले चाहिँ तिम्रो वंशमा उनीहरू त्यो हिसाबले जन्माउने, र उनीहरू बाबेलका राजाको दरबारमा नपुंसक हुनेछन्। तुरन्तै पुरा भएन, होइन? कति वर्ष जति बित्यो भन्ने, 150, 170, 80 वर्ष समथिङ त्यसरी बितेको हुन सक्छ, किनकि अब लगभग 100 त्यस्तै, हजुर 150 को होइन, तर पुरा भयो परमेश्वरको वचन। अनि त्यसैले पहिलोचोटि त्यो दानियल र इजेकिएल आदि लगिएपछि नि अन्तिमचोटि 11 वर्ष बितेपछि 586 बिसी यो चाहिँ अन्तिम भयो। अनि यरूशलेम नष्ट पारियो, अनि सुलेमानको मन्दिर, यरूशलेमको मन्दिर पनि नष्ट पारियो, जलाइयो। त्यसैले थोरै यहाँ आत्मिक पाठहरूमा चाहिँ यो हामी याद गरौँ। ईश्वरीय हिजकिया पनि राम्रोसँग निको भएपछि, प्रभुको सहायता देखेपछि चाहिँ गलत तरिकाले भरोसा राख्न पुगेको हामी देख्छौँ है, गलत तरिकाले गर्व गरेको। तर हामीले सधैँ सम्झनु पर्छ विश्वासी जनहरू, हाम्रो गर्व चाहिँ केवल प्रभुमा मात्रै हुनुपर्छ है। अनि यिर्मिया 9:23 र 24, पहिलो कोरिन्थी दोस्रो कोरिन्थीले पनि बताउँछ। यिर्मियामा चाहिँ हामी जाउँ, यिर्मिया 9, यिर्मिया 9:23 र 24।
हाम्रो भरोसा, हामीले गर्व गर्ने चाहिँ यो हो, मसँग के के छ भन्ने होइन, मैले प्रभुलाई चिन्न पाएँ अनि प्रभु मेरा हुनुहुन्छ, म प्रभुको हुँ। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस् र शक्तिमानले आफ्नो शक्तिमा गर्व नगरोस्। अब उमेर बित्दै जाँदाखेरि चाहिँ शक्तिमा पनि त्यति गर्व गर्ने कुरा आउँदैन है, घट्दै जान्छ। 30-40 हुँदै गए पनि होइन, घट्दै पनि जान्छ। र धनवानले आफ्नो धनमा गर्व नगरोस्, तर जसले गर्व गर्दछ उसले मलाई परमप्रभु म नै हुँ, म नै पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भनी बुझेको र चिनेकोमा गर्व गरोस्। प्रभुलाई चिनेकोमा, है, उहाँ नै करुणा, न्याय, धार्मिकताको काम गर्नुहुने हुनुहुन्छ। किनकि यी कुराहरूमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। हाम्रो बलमा होइन, बुद्धि र शक्तिमा, धनमा होइन, है, प्रभुमा चाहिँ गर्व गर्नुपर्छ। त्यसैले हामी अर्को यहाँ आत्मिक पाठमा चाहिँ यो हेरौँ, हामी पापदेखि सधैँ होसियारी हुनुपर्छ, है, भित्री रूपले बाहिरी रूपले पाप हुन्छ अनि उहाँको सहायता सधैँ खोज्नुपर्छ अनि उहाँले सहायता दिनुहुन्छ। अनि अर्को चाहिँ तेस्रो र यहाँ अर्को पाठको रूपमा चाहिँ हामीले गल्ती गर्यौँ भने अरूमा पनि त्यो प्रभाव पर्छ, है, त्यो हामीलाई थाहा छ नि। हामी एक्लो हुँदैनौँ, हामीले गलत निर्णय गर्यौँ भने अरूलाई चोट पुग्छ अनि गलत प्रभाव पनि पर्छ। अनि परिवारमा पनि कति दुःख लाग्दो कुराहरू हुन्छन्, है, श्रीमानले श्रीमतीले बुवा आमाले गलत गर्दाखेरि अनि छोराछोरीले गर्दाखेरि। अनि यहाँ हिजकियाले गलत निर्णय गरे, गलत तरिकाले गर्व गरे अनि उनका सन्तानहरू चाहिँ अब लगिएको कुरा हामी देख्छौँ। त्यसमा पनि प्रभुको अनुग्रह पनि देख्छौँ, तर प्रभुले अनुग्रह गरिदिनु भयो दानियलहरूद्वारा, तर पनि हाम्रो गलत निर्णयले चाहिँ अरूलाई पनि प्रभाव पार्छ। त्यसैले हामी होसियारी हौँ, सधैँ उहाँमाथि भरोसा राख्दै उहाँको अनुग्रहमा मात्रै हामी भर पर्दै जिउनुपर्छ।